डाइसेक्सन गर्न आएको। यो चाहिँ हाम्रो सेकेन्ड डाइसेक्सन हो। लास्ट टाइम चाहिँ हामीले फ्रगको डाइसेक्सन गरेर त्यसको बडी पार्ट्स हेरेको थियौँ। योपालि चाहिँ मुसाको गर्छौँ अनि के के हुन्छ हेर्छौँ।
म के भन्न चाहन्छु भन्दा डाइजेसनको एक दिन अगाडि नै डाइजेसन बक्स, ग्लोभ्स र यो मास्क चाहिँ राखिराख्नु ब्यागमा, नत्रै म जस्तै स्ट्रगल गर्नुपर्छ।
ल भन।
आधी बाटो आएर फेरि फर्केर लेट आउन पर्छ डाइजेसन गर्नु।
डाइजेसन
डाइसेक्ट फेरि गर्नु। म के भन्न चाहन्छु भन्दा डाइजेक्सनको अगाडि,
अरे कहना क्या चाहते हो?
डाइसेक्सनको एक दिन अगाडि नै
भयो भयो भयो।
सरी, मेरो मुखमा भएन। डाइसेक्सनको अगाडि चाहिँ डाइसेक्सनको बक्सहरू, सामानहरू सबै एक दिन अगाडि राख्नु होला, नत्र म जस्तै तनाव लिन पर्छ, आधी बाटो पुगेपछि फर्केर फेरि ल्याउन पर्छ, लेट हुन पर्छ। त्यही भएर राखिराख्नु होला।
गरेर हामीले यसको अर्ग्यानको बारेमा बुझ्न सक्छ। अनि पहिला सिधै मान्छे त काट्नु भएन नि, पहिला फर्स्टमा रिप्रोडक्टिभ अर्ग्यान सबै पढ्दै पढ्दै गएर त्यही भएर चाहिँ अब मुसा काट्छ अनि रमाइलो पनि हुन्छ।
डाइसेक्सन गर्नभन्दा अगाडि त्यो स्टेराइल ब्लेड हुन्छ, त्यो एकदमै तिखो हुन्छ। त्यो चाहिँ एकदमै प्रिकसनको साथमा हामीले युज गर्नुपर्छ। यति गर्ने बित्तिकै केही दुख्न चाहिँ दुख्दैन, तर रगत आइहाल्छ। सो एकदमै प्रिकसनको साथ अनि यहाँ गडाइहाल्न पर्छ युज गरिन्छ। अनि एकदमै राम्ररी त्यो यत्तिकै होइन कि यत्तिकै काट्यो, चिरचिर पार्यो, अर्ग्यानहरू सबै खोलेर हेर्ने, के के हुने रहेछ, कस्तो हुने रहेछ। पर्न सक्छ, जुसहरू निस्किन्छ,
केमिकल
केमिकल पनि। अनि यसको डाइजेस्टिभ जुसहरू निस्किन्छ कि, अनि त्यसको स्मेल पनि आउँछ त्यो हल्का।
डाइजेस्टिभ जुस कहाँ डाइजेस्टिभ जुस हुन्छ? फर्मालिन।
फर्मालिन हो क्या त्यो सबै।
मुसा होइन, बाहिरबाट यसको देखिने भनेको चाहिँ के हो? यो पुच्छर हो, अनि कान देखिरहेछ, बुत्ला देखिरहेछ। पुरा खुत्लाएर लिएर आएको रहेछ यो त।
मलाई किन यस्तो जम्प स्केयर आइरहेको छ कि?
5, 4, 3, 2, 1, 0.
यो चाहिँ यसको ट्र्याकिया हो। यहाँबाट चाहिँ यसको लङ्स आएको छ अनि यहाँ मुटु छ। मुटु र लिभरलाई छुट्याउनको लागि चाहिँ यहाँ एउटा डाइफ्राम छ। अनि त्यसपछि यसको यतापट्टि हेऱ्यो भने यो चाहिँ फिमेल हो। अनि यतापट्टि यहाँ हेर्दाखेरि चाहिँ यसको किडनी देख्न सक्छौँ हामीले। यसको पेट चाहिँ मैले निकालिसकेँ अनि इन्टेस्टाइन पनि यतातिर छ।
मलाई चाहिँ डर लागेको थियो होइन, मलाई मुसादेखि एकदम डर लाग्छ होइन। मलाई सुरुमा काट्न एकदम डर लाग्थ्यो, फेरि भगवान्को नामले जेसुकै हुन्छ काटिदिन्छु भनेर काटिदिएको, धन्न काट्यो अलिअलि।
तिमीलाई चाहिँ के लाग्छ, यो ठिक हाम्रो प्र्याक्टिस भइरहेको कि बेठिक?
एक प्रकारले ठिकै छ, अर्को प्रकारले बेठिक पनि छ। अब मुसाहरू यतिकै मर्ने भयो, त्यो प्रकारले चाहिँ बेठिक भयो। अब यहाँ हामीले काटेर त्यसको डिफ्रेन्ट पार्ट्सहरू हेर्न पायौँ, पढ्न पायौँ, सिक्न पायौँ, त्यो प्रकारले चाहिँ ठिक छ।
तिमीलाई मुसा यसरी काट्दा माया लागिरहेको कि रमाइलो लागिरहेछ?
मलाई त रमाइलो लागिरहेको छ, मलाई के माया लागेको छैन।
किन माया लागेन? मुसा मर्दाखेरि माया लागेन?
मलाई मुसा त्यस्तो खासै मन पर्दैन, त्यही भएर मलाई माया लागेको छ। अनि मैले ठुलोवाला ल्याएको किनभने एस्थेटिक रहेछ।
निकालेको।
निस्क्यो।
खोइ यता।
के के निकाल्नु लाग्यो अहिले?
दिमाग।
दिमागलाई के भन्छ अङ्ग्रेजीमा?
ब्रेन। जुन ममा छ।
तिम्रो छैन रे नि।
मलाई थाहा थियो हजुरले भन्नुहुन्छ भनेर।
ओहो, कसमा छैन त?
तपाईँमा।
कस्तो लाग्यो?
राम्रो लाग्यो, तर धेरै गनायो क्या झन्डै डढेको।
किन गनाएको होला?
त्यही त, खोइ त्यो के त्यो भित्रबाट त्यो निस्केको पानी जस्तो के हो त्यसलाई, अब खोइ के भन्छ।
त्यसलाई के भन्छ? के सिक्यौ आज?
आज
मैं क्या बताऊं, मैं क्या बताऊं?
के सिक्यो, त्यही मुसा काटेर केही हुँदैन भयो।
आँसु आयो मलाई।
किन आँसु आएको होला?
के अरे त्यो
केमिकल।
फर्मलिनले गर्दा।
कस्तो लाग्यो लास्टमा?
एकदम राम्रो लाग्यो है गाइस, तर आँखाभरि आँसु आयो। आँसु चाहिँ मुसा हजुर?
मास्क खोलेर अब। मास्क खोल्नु न।
आँसु चाहिँ मुसा मारेको खुसीमा होइन गाइस, यो चाहिँ केमिकलले गर्दा आएको आँसु हो। अरू त केही भन्नु छैन, त्यसको सबै अर्ग्यान हेऱ्यौँ, रमाइलो भयो गाइस।
यसको सबै पार्ट पूजा निकाल्यो, पुच्छर पनि छोडेन मैले चाहिँ।
अनि
सिक्न चाहिँ राम्रो कुरा सिक्यो। मोस्ट अफ the part चाहिँ हाम्रो उयो जस्तै नै रहेछ। भनेपछि यहाँबाट भनेपछि अब कस्तो ह्युमनको कस्तो हुन्छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। यहाँबाट इन्टेस्टाइन, लिभर अनि ब्रेन कस्तो अनि कतिको ब्रेनलाई कतिको सपोर्ट पाउँदो रहेछ, त्यो स्कलले कति सपोर्ट दिँदैछ। काट्न एकदम हार्ड भएको थियो मलाई। टेक्नोलोजी इन्हान्स भयो भने त अब ठिकै, नमारेकै ठिक हो, तर मार्दाखेरि झन् बढी एक्सपिरियन्स हुन्छ पछि चाहिँ।
मार्दा भन्दा नि डाइसेक्सन गर्दा
मार्दा भन्दा मारेकोले डाइसेक्सन गर्दाखेरि, नत्र भए चाहिँ पछि झन् अहिले डक्टर बन्ने भन्छ नि, अहिले मुसा काट्न सक्दैन भने त पछि के मान्छे काट्न सक्ला।
मार्न ठिक कि बेठिक? तिम्रो
मार्न ठिक त हुँदैन थियो, तर एक हिसाबले ठिक हुँदैन, अर्को हिसाबले फेरि ठिक हुनैपर्छ। किनकि अब हामीले त्यसको इन्टरनल स्ट्रक्चरहरू हेर्नको लागि त्यसलाई अब काट्नै पर्यो, मार्नै पर्यो।
के हिसाबले फाइदा?
मार्नु त बेस्ट त हुँदैन थियो, त्यही पनि हामीले आफ्नो स्टडीको लागि मार्नै पर्यो।
यसरी काट्यो। यसको चाहिँ काटिने
एकदमै राम्रो फिल भयो सर। यो यत्रो मुसाले हाम्रो लागि आफ्नो ज्यान समर्पित गर्यो, हामी एकदमै आभारी छौँ मुसाप्रति। We love you मुसा।
अनि के सिक्यौ त आज?
आज मैले धेरै कुरा सिकेँ। यसमा चाहिँ धेरै हुँदो रहेछ, यसको भित्रको एनाटोमीहरू चाहिँ एकदमै हुँदो रहेछ। यो चाहिँ मान्छे जस्तै रिजेम्बल भएर चाहिँ भोलि पर्सि अब हामी यदि फ्युचर डक्टर बन्यौँ भने पनि हामीलाई चाहिँ एकदमै हेल्पफुल हुने रहेछ अहिलेदेखि नै। त्यो सिकेँ।
ठिक हो, ठिक होइन, हो पनि होइन पनि।
किन ठिक हो? कसरी?
के ठिक हो? अब हामीले सिक्न पाउँछौँ नि त, त्यो मुसा मारेर त्यसको अर्ग्यान्सहरू सिक्न पाउँछौँ, हो कि होइन भन्छ?
तिमीलाई के लाग्छ?
हो सर, मलाई के लाग्छ भने मैले सक्दै सकिनँ, मेरो यहीँबाट निस्किन लागिसकेको थियो, त्यही भएर मैले छिटै सकेर।
नमस्ते सबैजनालाई, म अहिले मेरो हात धुँदैछु। मैले चाहिँ मुसा काटिसकेँ र हामीले भुल्नै नहुने कुरा चाहिँ डाइसेक्सन गरेपछि मजाले हातहरू धुनुपर्छ। आफ्नो डाइसेक्सन गर्दा युज गरेको एपारेटसहरूलाई पनि राम्रोसँग क्लिन गरेर सेनिटाइज गरेर राख्नु होला। Thank you.
Excited feel भइरहेको थियो किनभने हामीले लास्ट टाइम पनि फ्रगको डाइसेक्सन गरेको थियौँ। अनि त्यो बेला हामीले धेरै लाइक कुराहरू सिक्न पाएको थियौँ अनि धेरै फ्रगको बारेमा जेनरल नलेज गेन गरेको थियौँ। त्यसै गरी आज हामीले मुसा काटेको छौँ, त्यसको बारेमा धेरै नलेजहरू हामीले गेन गर्न सक्यौँ। अनि त्यसपछि आज म एकदम एक्साइटेड थिएँ गर्न, अनि मैले गरेँ पनि, एकदमै रमाइलो।
अनि
बेसिकल्ली सबै कुराको एउटा डिसएडभान्टेज र एडभान्टेज हुन्छ। अनि त्यसै गरी अब यस्तो हो, यो मुसा काटेर एउटा त भनेको डिसएडभान्टेज भनेको यिनीहरूले आफ्नो ज्यान गुमाउनु परेको छ एउटा कुरा त। नेक्स्ट कुरा भनेको एडभान्टेज भनेको त्यो ज्यान गुमाए पनि तिनीहरूले हामीले यो डाइसेक्सन गरेर हामीले धेरै लाइक जेनरल नलेजहरू गेन गर्न सकेका छौँ। अनि एज अ बायो स्टुडेन्ट हामीले चाहिँ धेरै नै कुराहरू अब हामीले त अब पछि गएर अब हामी मेडिकल पढ्ने स्टुडेन्टले त पछि गएर यो बारेमा धेरै कुराहरू जान्नुपर्छ नि त। त्यसैले गर्दा एउटा एडभान्टेज पनि हो, हामीले यसको इन्टर्नलदेखि एक्सटर्नल सबै कुराहरू, सबै डाइजेस्टिभ सिस्टमहरू सबै हामीले पढ्यौँ, लाइक पढेर पनि प्र्याक्टिकल्ली गऱ्यौँ, अनि त्यो चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ।